नेपाली होटल व्यवसायी संघले 25औं वर्ष पुगेको अवसरमा रजत जयन्ती मनाउने भएको छ। आगामी पौष 28 गते आइतबार नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा भव्य रूपमा मनाउन लागि रजत जयन्तीको अवसरमा संघले विगतदेखि वर्तमानसम्मका गतिविधि समेटिएको स्मारिका समेत विमोचन गर्ने भएको छ। रजत जयन्तीकै अवसर पारेर संघले पौष 24 गते मानव सेवा आश्रममा रहेका 200 जना भन्दा बढी वृद्ध वृद्धाहरूलाई भोजन गराउने, 26 गते नयाँ बस पार्क क्षेत्रमा सरसफाई कार्यक्रम गर्ने, 27 गते बेलुका संघको कार्यालयमा दीप प्रज्वलन गर्ने र 28 गते प्रज्ञा प्रतिष्ठानको हलमा बृहत कार्यक्रम गरी कार्यक्रमको समापन गर्ने भएको छ। कार्यक्रममा संस्था स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने संस्थापक पदाधिकारीहरू, पूर्व अध्यक्षहरू, संघमा आबद्ध होटल व्यवसायीहरू साथै विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहने हुँदा कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउन संघले आग्रह गरेको छ।
काठमाडौँभरि नै व्यवसायहरूको हक हितका निमित्त र व्यवसायीहरूलाई एकबद्ध बनाएर व्यवसायीलाई जुन खालको समस्या पर्छ त्यसलाई सामूहिक रूपमा प्रतिकार गर्नुपर्छ र हाम्रा व्यवसायहरूलाई सुसूचित गर्नुपर्छ भन्ने हिसाबले सङ्गठित रूपमा चाहिने व्यवसायलाई प्रवर्धन गर्ने भन्ने हिसाबले 2056, 55, 56देखि त हामीले देखेको, हामीले बुझेअनुसार अहिले पछिल्लो समय हामीले स्मारिका निकाल्ने सवालमा हामीले हेरेको डाटा अनुसार त्यतिखेरदेखि त हाम्रा अग्रजहरू चाहिँ सक्रिय हुनुहुँदो रहेछ। तपाईँहरूलाई म यही मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू कमसेकम तपाईँहरूलाई थाहा छ, कोही न कोहीसँग तपाईँहरूको सम्पर्क हुन्छ, नभए भने हामी समय यहाँहरूलाई सम्पर्क गरेर भए पनि तपाईँहरू उपस्थितिको लागि विशेष गरी जो पूर्व कार्य समितिमा बसेर काम गर्नुभयो, जसका कारणले यो संस्था आज 25 वर्ष तपाईँको पार गर्न सक्यो, तपाईँहरू सबैप्रति म नमन व्यक्त गर्दै तपाईँहरूको उपस्थिति अत्यन्तै हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि त्यो हुन्छ भन्ने लागेको छ।